आज अब यो भन्दाखेरि हामी चाहिँ यो भन्नै पर्ने कुरा जेठ 3 गतेबाट चाहिँ हामीले श्रमदान सहितको एउटा चाहिँ वैशाख 20 गते हामीले यही नेलबारे प्राङ्गणमा चाहिँ भक्त भेला गऱ्यौँ। अनि त्यसपछि जेठ 3 गतेबाट चाहिँ निरन्तर हामीले चाहिँ श्रमदान अभियानबाट चाहिँ हरेक हप्ता 2 घन्टा भनेर हामीले श्रमदान अभियान चलाइरहेका थियौँ। तर त्यो श्रमदान हरेक हप्ता 2 घन्टा नभइकन हरेक दिनै श्रमदान भयो। त्यो हुँदै गर्दाखेरि हाम्रो 11औँ हप्ता चाहिँ श्रमदान सकिसकेको छ। भोलि हाम्रो 12 हप्ताको श्रमदान हुँदैछ। अनि यो हुँदै गर्दाखेरि 4 दिन अगाडि जुन चाहिँ स्वामाठलीबाट हामीले चाहिँ उहाँको साइला दाई लगायत उहाँको परिवारले नेलबारे संरक्षणको लागि जुन माटो चाहिँ उहाँले सहयोग गर्नुभएको थियो, एउटा दान गर्नुभएको थियो। अनि त्यहाँबाट हामीले निरन्तर जुन हाम्रो डकुमेन्ट पुरा गर्नुपर्ने थियो, उहाँले कागजपत्र लिएरै आउनु भएको थियो। त्यो कागजपत्र सबै पुरा गरेर चाहिँ हामीले नगरपालिका वडामा निवेदन गरिदियौँ। वडाबाट सरजमिन लगायत सबै कामहरू भयो। यति जति माटी लाग्छ लगायतको विभिन्न कुराहरू कुनै मौखिकमा छलफल भयो, कुनै लिखितमा पनि हामीले त्यहाँ हाम्रो चाहिँ सम्झौतामा पनि धेरै कुराहरू रहेको छ। त्यति हुँदै गर्दाखेरि यो 4 दिन 5 दिन अगाडि चाहिँ हामीले चाहिँ त्यहाँ नगर प्रहरी आएर रोक्नुभयो। एक व्यक्तिको चाहिँ निवेदनको आधारमा रोक्नुभयो। अनि सो व्यक्तिको चाहिँ एउटा सानो गुनासो चाहिँ के थियो भन्दाखेरि माटो कटिङ गर्दा मेरो घरमा कतै असर पर्ने हो कि भनेर सानो डरले चाहिँ उहाँले निवेदन दिनुभयो। अनि त्यो बेला चाहिँ हामीलाई त्यो मात्र जानकारी भयो कि उहाँले चाहिँ आफ्नो घर सुरक्षाको लागि चाहिँ त्यहाँ माटो रोक्नु परेको भनेर। र अहिले आउँदाखेरि के भयो भन्दाखेरि त्यसपछि हामी चाहिँ सम्बन्धित निकायसँग हाम्रो चाहिँ सम्पर्क भयो। अनि मध्यपुर थिमी नगरपालिकामा हामीलाई बोलाइयो। त्यो बेला जाँदाखेरि हामी आधिकारिक रूपमा होइन, अनौपचारिक छलफलमा गयौँ र छलफलमा चाहिँ विभिन्न कुराहरू निस्कियो। र त्यसपछि यो 2 दिन अगाडि हामी चाहिँ सिडिओ कार्यालयमा बस्यौँ। सिडिओ कार्यालयमा चाहिँ हाम्रो जिल्ला समन्वय समितिको संयोजकको ज्यूको अध्यक्षतामा हामी त्यो बेला चाहिँ मध्यपुर थिमी नगरपालिका, चाँगुनारायण नगरपालिकाका मेयर, त्यसपछि उपमेयर अनि वडा अध्यक्ष, प्रशासकीय अधिकृत सहितको हामी बस्यौँ। अनि त्यो बेला चाहिँ हामीलाई त्यो सिडिओ कार्यालयमा जुन हामीलाई बोलाउँदाखेरि चाहिँ हाम्रो माटोको विषयमा बोलाइएको थियो र त्यहाँ चाहिँ हामीलाई एउटा चाहिँ झुक्क्याएको भन्छु म चाहिँ त्यसलाई झुक्याएर चाहिँ केबिडिएलाई त्यहाँ सामेल गराइयो। हाम्रो विषयवस्तु, हाम्रो यो नेलबारे क्षेत्र संरक्षण सरोकार समितिको हाम्रो श्रमदानको विषयवस्तु भनेको माटो फिलिङ गरेर हामीले चाहिँ जसरी हुन्छ श्रमदान सहितको उसले चाहिँ हाम्रो यो जुन पश्चिमपट्टि मन्दिर आउने सही बाटो यो हामी अहिले उल्टो घुमिरहेको छौँ, सुल्टो चाहिँ घुम्ने वातावरण बनाउने हो। सबै संरक्षणको चाहिँ हामीसँग योजना चाहिँ थियो, तर सबै अहिले काम गर्ने चाहिँ योजना चाहिँ होइन। अनि त्यो हुँदै गर्दाखेरि सिडिओ कार्यालयमा जुन केबिडिए सहितको एउटा टोली उपस्थित हुँदाखेरि हामीले चाहिँ केबिडिएमै बढी फोकस गरियो। अनि यहाँ केबिडिएको किन भन्दाखेरि विगतदेखि नै हामीले यो श्रमदान सुरु हुनुभन्दा अगाडिदेखि नै हामीले चाहिँ यहाँको डिपिआर लगायतको, यहाँको प्लान, यहाँको योजना लगायतको कुराहरू सम्बन्धित निकायहरूसँग हामीले मागिरहेका थियौँ, त्यो चाहिँ पाइरहेको थिएन। अनि त्यहाँ पनि हामीलाई चाहिँ हामी यो सरोकार समितिका विभिन्न दाईहरू व्यक्तिहरू चाहिँ हामी माटोको विषयको लागि गएको। अनि त्यहाँ केबिडिएको चाहिँ उहाँहरूको चाहिँ प्रोजेक्ट देखाउने प्रोजेक्टको कुरा हुन थाल्यो र त्यसपछि हामीले चाहिँ माटोमै फोकस भएर हामीले कुरा गऱ्यौँ। र त्यसपछि चाहिँ ठिक छ, त्यसो भए चाहिँ पर्सिको दिन चाहिँ शुक्रबारको दिन चाहिँ बिहान 7:30 बजे आउँछु भन्नुभएको थियो। तर आज अचम्मको एउटा भन्नुपर्छ, सायद नेपालमै पहिलो होला, सबै निकायका विशिष्ट व्यक्तिहरू चाहिँ आज समयभन्दा धेरै नै अगाडि आउनुभयो क्या, लगभग 40 मिनट अगाडि आउनुभयो उहाँहरू। अनि कोही त आधी घन्टा अगाडि पनि आउनुभयो। खुसीको कुरा पनि हो, अचम्मको कुरा पनि हो। र यहाँ आइपुग्दाखेरि सुरुदेखि नै उहाँहरूले के भन्नुभयो भने एउटा व्यस्तताको कारण देखाउनु भयो कि, जबकि यो ठाउँमा चाहिँ आज सायदै भन्नुपर्छ कि यतिको माहौल, यतिको विशिष्ट व्यक्तिहरू सायद पहिलो पटक होला। पछि चाहिँ यस्तो भेटघाट नहुनु पनि सक्छ। अनि सिडिओ कार्यालयका प्रतिनिधिहरू पनि उपस्थित हुनुहुन्थ्यो, जिल्ला समन्वय समितिका संयोजक, उपसंयोजक, त्यसपछि मध्यपुर थिमी नगरपालिकाका मेयर, उपमेयर, हाम्रो र हाम्रो यो 9 नम्बर वडाका वडा अध्यक्ष सबैजना आउनु भएको थियो। अनि हामीले चाहिँ केही सुरुमा चाहिँ हाम्रो चाहिँ राजकुमार सरले चाहिँ केही प्रश्नहरू प्रश्न पार्नु भएको, प्रश्न पनि होइन, उहाँको धारणा राख्नु भएको थियो। अनि हाम्रो जनताहरूको चाहिँ केही धारणा चाहिँ राख्न पाइरहेका छैनौँ, किनभने उहाँहरूले चाहिँ व्यस्तताको कारणै देखाउनु भयो। अनि त्यसपछि पनि हामीले ल ठिक छ, हामी श्रमदाता भक्तजन, हामी जनताको त कुरा राख्न पाएनौँ, उहाँहरूको भ्यू पनि हामीले चाहिँ सुन्न पाएनौँ क्या। आज दुःख लाग्दो कुरा किन भन्दाखेरि जिल्ला प्रशासन सँगै थियो, अब सिडिओ सबै थियो, जिल्ला समन्वय समिति, संयोजक उपसमिति, उहाँहरूको चाहिँ धारणा के हो? अब विगतका दिनमा उहाँहरूले भिजिट पनि गर्नुभएको छैन, यहाँको वस्तुस्थिति पनि उहाँहरूलाई राम्रोसँग थाहा छैन र हामीले गरेका कामहरूको पनि हामीले चाहिँ केही देखाउन पाएनौँ र हामीले हाम्रो काम देखाउँदाखेरि हाम्रो गल्तीहरू पनि हामीले चाहिँ महसुस गर्न पाएनौँ। कतिपय कुरामा हामीले विभिन्न प्राविधिकहरूसँग सल्लाह गरेर त यो संरक्षण अभियान चलाएका थियौँ, तर त्यो गर्दै गर्दा पनि हाम्रो चाहिँ हजारौँजना भक्तजन श्रमदाताहरूको उपस्थितिमा भएको कुनै न कुनै काममा त मिस्टेक होला, त्यो मिस्टेक पनि हामीले चाहिँ आज बुझ्न सकेनौँ र हामीलाई साथ सहयोगको पनि कुनै चाहिँ हामीलाई त्यस्तो खालको चाहिँ आज हामीले कुनै पनि उपलब्धि पाएनौँ। र आज पनि त्यही सिडिओ कार्यालयमा जे कुरा भयो, यही काठमाडौँ उपत्यका विकास प्राधिकरण केबिडिएको चाहिँ प्रोजेक्ट अन्तर्गतकै मात्र बढी उहाँहरू चाहिँ केन्द्रीकरण हुनुभयो, जबकि काठमाडौँ उपत्यका विकास प्राधिकरणको विगतको हेर्दाखेरि 2073 सालदेखि हामी निरन्तर गैरन्यायिक सडक विस्तारको चाहिँ हामीले विरोध गर्दै आएका छौँ। र अहिले पनि यो निलबारे क्षेत्र संरक्षणको जुन उहाँले पैसा राख्नुभयो अथवा उहाँले प्रोजेक्ट चलाउने भयो, काम गर्ने लगायतको कुराहरू पनि हामीले विश्वास गर्ने चाहिँ कुनै आधार भेटिएन। किन भन्दाखेरि डिपिआर लगायतको कुनै संरचना बनाउँदा यस्तो धार्मिक ऐतिहासिक ठाउँमा के काम गर्दाखेरि जनतासँग प्रत्यक्ष सरोकार हुनुपर्छ। यहाँको चाहिँ जनप्रतिनिधि एक दुईजनासँग कोठामा बसेर चाहिँ त्यो छलफल गरेको लाई चाहिँ हामीले चाहिँ स्वीकार्न चाहिँ सक्दैनौँ। र अहिले पनि एउटा अपडेट गराइहालेँ, उहाँहरूले चाहिँ एउटा विषयवस्तु के छ भन्दाखेरि माटो परीक्षण र यो हाम्रो सर्वेको लागि 19 लाख भन्नेको कुरा छ। त्यसको लागि चाहिँ यो हाम्रो मात्र परामर्शको लागि पनि 19 लाख चाहिँ खर्च गरेको अवस्था छ। अनि त्यो बन्द कोठामा गरेको चाहिँ यहाँ जस्तो कि उहाँले सेटेलाइट प्रविधिबाट विभिन्न लगायतबाट चाहिँ विभिन्न सर्वेहरू गर्नुभयो होला सायद, तर फिल्डमा चाहिँ हामीले चाहिँ एक दुईचोटि देख्यौँ, एक दुई चोटि पटक भेट्दा पनि उहाँले थोरै समय मात्र गर्नुभयो। त्यसको चाहिँ हामीले आज कुनै प्रश्नहरू पाएनौँ र साथ सहयोगको पनि हामीले आश्वासन चाहिँ आज प्रष्ट रूपमा चाहिँ पाएनौँ। र अहिले सायद अब हामीले चाहिँ अभियान हाम्रो रोकिँदैन, श्रमदान रोकिँदैन।
अब अभियान त कसरी अगाडि बढ्ने त्यो?
भोलिको 12औँ श्रमदानमा पनि यदि माटो सम्भव भएसम्म हामी उताबाट ल्याउँछौँ, नभए हामी कहीँ कतैबाट हामीले चाहिँ यो भक्तजनबाट सहयोग, श्रमदाताज्यूहरूबाट सहयोग, आर्थिक सहयोगै मागेर भए पनि अन्त कहीँबाट कुनै वेबाट हामीले चाहिँ किनेरै भए पनि ल्याउँछौँ। र हामीले अहिले आह्वान गरिरहेका छौँ घरमा यो घर भट्काइएका टुक्रा ग्राभेल लगायत कसैले सहयोग गर्नुहुन्छ भने गर्नुहोस् भनेर। त्यो अनुरूपले पनि बाटो अहिले जुन हामी हिँड्दै गर्दा पनि अहिले सजिलो भएको छ, त्यहाँको लागि सहयोग भएको छ। र थप केही नै नभएको ठाउँमा जुन ठाउँमा हामीले पहिला पुरेका थियौँ, सुरुवात गरेका छौँ, त्यहाँबाट पनि केही केही मिल्ने जति प्राविधिकहरूसँग सरसल्लाह गरेर मिल्ने जति माटो कटिङ गरेर बोरामा भरेर भयो भने हामी यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ मन्दिरसम्म आउने सुल्टो बाटो चाहिँ हामी खोल्नेछौँ।
अहिले हजारौँको श्रमदानबाट पुरिएको माटोहरू पनि पानी पर्दाखेरि बगाउन थालिएको छ, त्यसको संरक्षण गर्ने पनि दायित्व हो नि, होइन?
यसैको लागि भनेको हामीले यो सिडिओ कार्यालयमा पनि हाम्रो प्रश्न त्यही थियो। अहिले हाम्रो श्रमदान रोकिँदाखेरि हाम्रो त श्रमदान पूर्ण रूपमा सकिएको छैन, पूर्ण रूपमा सकेपछि पो उचित संरक्षण हुन्छ। तर बिचमा हाम्रो माटोको कारणले हाम्रो काम रोक्दाखेरि यो पानी पर्ने पनि मौसम भएकोले यो बगाउँदाखेरि यसको जिम्मा चाहिँ हामी निलबारे क्षेत्र संरक्षण सरोकार समितिले चाहिँ त्यसको जिम्मा लिँदैनौँ। जुन जुन निकायले जो जो व्यक्तिले यो हाम्रो चाहिँ श्रमदानलाई रोक्ने एउटा प्रपञ्च मचाउनु भयो, षड्यन्त्र गर्नुभयो, उहाँहरूले चाहिँ यसको जिम्मा चाहिँ लिनुपर्छ।
अब श्रमदानको प्रक्रिया जारी रहन्छ कि रोकिन्छ? जुन खालको षड्यन्त्र भयो नि अहिले।
अब श्रमदान हाम्रो अहिले आजको दिनसम्म रोकिएको छैन र रोकिँदैन पनि। हस्, धन्यवाद।
धन्यवाद।